यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता राष्ट्रिय सभाका सांसद श्रीकृष्ण प्रसाद अधिकारी हुनुहुन्छ। अधिकारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, ल हस्, धन्यवाद।
राष्ट्रिय सभाको बारेमा व्यापक रूपमा चर्चा भयो र तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई कारवाही गर्नुपर्छ भनेर खेद प्रस्ताव पनि पारित गर्नुभयो।
हजुर,
तर ज्ञानेन्द्र शाहीको भनाइ के छ भने अब राष्ट्रिय सभाको औचित्य सकियो, यो भित्र आश्रम हो, त्यहाँ बस्ने सांसदहरूले केही पनि गर्दैन, निकम्मा भयो भनेर भन्नुभयो उहाँले।
अब यो ज्ञानेन्द्र शाहीले जसरी अभिव्यक्ति दिनुभएको छ, उहाँ होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ भन्ने कुरा लाग्छ। पहिलो कुरा त मलाई उहाँले प्रतिक्रिया दिइराखेको सायद चाहिँ सामाजिक सञ्जाल विधेयकलाई लिएर होला।
सामाजिक सञ्जाल विधेयक त पारित भएकै छैन, छलफलमै आएको छैन।
सामाजिक सञ्जाल त्यही दिन चाहिँ 28 गते चाहिँ मिडिया काउन्सिल चाहिँ विधेयक चाहिँ सदनबाट चाहिँ पास भयो, राष्ट्रिय सभाबाट चाहिँ पास भयो। त्यही दिन चाहिँ सामाजिक सञ्जाल विधेयक टेबल भएको छ 28 गते। अब मिडिया काउन्सिल विधेयक त त्यो एउटा प्रतिनिधि सभामा छलफल भएर बल्ल राष्ट्रिय सभामा आएको हो। त्यहाँ प्रतिनिधि सभामा ज्ञानेन्द्र शाही पनि त्यहीँ हुनुहुन्थ्यो नि। अनि त्यहाँ चाहिँ राष्ट्रिय सभामा त्यो विधिवत रूपमा चाहिँ संशोधन प्रस्तावहरू परेको छ, समितिमा चाहिँ विधान समितिमा काफी चाहिँ छलफल भएको छ र धेरै कुराहरू संशोधित भएर बल्ल चाहिँ राष्ट्रिय सभामा त्यो चाहिँ पारित भएको छ। त्यसले उहाँले जसरी चाहिँ त्यो एउटा आक्षेप गरिराख्नु भएको छ, त्यो बिल्कुलै चाहिँ तपाईँको चाहिँ उहाँ सबै विषयवस्तुलाई राम्रोसँग चाहिँ पाटो पक्षलाई नकेलाइकन चाहिँ उहाँ चाहिँ त्यत्तिकै बरबराइराखेको चाहिँ जस्तो लाग्छ। यो पहिलो कुरा। दोस्रो कुरा, उहाँले जुन मान मर्यान गर्ने कुरा गर्नुभएको छ, राष्ट्रिय सभा जस्तो गरिमामय चाहिँ सदन र त्यहाँ हुने माननीयहरूको जो चाहिँ एउटा अपमान हुने खालको चाहिँ शब्दहरू चयन गर्नुभएको छ, त्यसले गर्दाखेरिमा चाहिँ उहाँ चाहिँ एउटा राष्ट्रिय सभाले खेद प्रस्ताव त पास गर्यो, फेरि पनि उहाँको अभिव्यक्ति आइराखेको छ, त्यो चाहिँ बिल्कुलै गलत छ र उहाँको नियत नै गलत छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यहाँ
होइन श्रीकृष्ण अधिकारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा छ नि देशमा समस्या छ, राष्ट्रिय सभामा तपाईँहरूले एजेन्डा उठाउनुहुन्न अरे क्या?
राष्ट्रिय सभामा एजेन्डा हामीले देशमा अहिले भएका समस्याहरू जति अब अहिले आइराखेकै अध्यादेशकै बारेमा पनि, अहिले आएको सामाजिक सञ्जाल विधेयकको बारेमा हामीले त्यहाँ सैद्धान्तिक रूपमा चाहिँ भर्खर टेबल भएको छ, त्यो विषयमा हामी चाहिँ भित्र पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ। त्यो विधेयक चाहिँ गलत छ, त्यसलाई चाहिँ संशोधन नगरिकन हामी राष्ट्रिय सभाबाट पास हुन दिनेवाला पनि छैनौँ। पहिलो कुरो। अरू जनजीविकाका सवालमा, अरू विषयहरूमा राष्ट्रिय सभाले सबै आफ्ना विषयगत समितिमा पनि राम्रोसँग चाहिँ तपाईँको छलफल गरिराखेका छ। राष्ट्रिय सभा नियमित पनि चाहिँ चलिराखेको पनि छ। त्यो एउटा मर्यादित र अनुशासित ढङ्गले पनि त्यसले आफ्नो काम कारबाही अगाडि बढाइराखेको छ। त्यसले त्यो ज्ञानेन्द्र शाहीले भनेको जस्तो चाहिँ तपाईँको चाहिँ होइन राष्ट्रिय सभा, त्योभन्दा भिन्न तरिकाले चाहिँ तपाईँको चाहिँ अगाडि बढिराखेको छ। अहिले त भन्ने हो भने सदनमा सबैभन्दा अहिले व्यवस्थित त राष्ट्रिय सभा भएर गइराखेको छ।
त राष्ट्रिय सभाले केही गरेर राष्ट्रिय सभाको औचित्य छैन, भत्ता खान्छन्, गफ गर्छन्, झगडा गर्छन्, आरोप प्रत्यारोप गर्छन्, जनताको बारेमा बोल्दैन, जनताको समस्या उठान हुँदैन, राष्ट्रिय सभामा काम नलाग्ने नेताहरू त्यहाँ गएका छन्, चुनाव हारेको नेताहरू त्यहाँ गएका छन् भन्ने निष्कर्ष ज्ञानेन्द्र शाहीको छ।
हजुर, अब त्यो चाहिँ एकदम आपत्तिजनक छ। उहाँको शब्दहरू जसरी चयन गर्नुभएको छ, उहाँले त्यो चाहिँ एउटा त ऊ आफूलाई अब्बल अरूलाई चाहिँ दुर्लभ भन्ने ढङ्गले उहाँले आफ्नो योग्यता क्षमता चाहिँ सही, अर्काको चाहिँ गलत भन्ने ढङ्गले जसरी गर्नुभएको छ, उहाँकै क्षमताप्रति प्रश्न उठेको छ। उहाँले अहिले उठाइराखेको चाहिँ कुराले एउटा चाहिँ प्रतिनिधि सभाबाट मा प्रतिनिधित्व गरिराखेका चाहिँ व्यक्तिले राष्ट्रिय सभा अर्को सदनको चाहिँ त्यहाँ भएका सबै माननीयहरूको चाहिँ भन्दाखेरिमा मान मर्यादा गर्ने गरी चाहिँ जसरी चाहिँ अपमान गर्ने गरी चाहिँ जो शब्द चयन गर्नुभएको छ त्यो एउटा अत्यन्तै तुच्छ र घटिया चाहिँ तपाईँको चाहिँ सोच हो त्यो भन्ने कुरा नै हो। त्यो पुष्टि भएको छ आम जनताको चाहिँ नजरमा चाहिँ उहाँको स्तर, उहाँको चाहिँ क्षमता चाहिँ जनताले यसप्रति राम्रोसँग चाहिँ देख्न पाएको छ। अर्को कुरो उहाँले जसरी त्यो विषयलाई लिएर चाहिँ आक्षेप गर्न खोजिराख्नु भएको छ, बिल्कुलै मिडिया काउन्सिल विधेयकमा पनि त्यस्तो होइन। त्यहाँ धेरै कुरा चाहिँ तपाईँको त्यो संशोधित भएर चाहिँ पास भएको कुरा छ र अहिले सामाजिक सञ्जालमा त भर्खर त्यो टेबल भएको छ, त्यहाँ सैद्धान्तिक छलफल हुन बाँकी नै छ र त्यो जस्ताको तस्तै अहिले सामाजिक सञ्जाल विधेयक पारित हुँदैन।
अहिले ज्ञानेन्द्र शाहीले भनेको प्रेस काउन्सिल विधेयक हो कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक हो? ठ्याक्कै
उहाँ बिल्कुलै भ्रममा हुनुहुन्छ। उहाँले मिडिया काउन्सिल विधेयक भन्नुभयो, उहाँले चाहिँ उठाएको कुरो जो लाइक गर्न नपाउने, कमेन्ट गर्न नपाउने भनेर चाहिँ ती चाहिँ बाजेहरूले हाम्रो चाहिँ भविष्य बर्बाद गर्दै युवाहरूको जो भन्नुभयो नि, त्यो सामाजिक सञ्जालमा आएको कुरा के सामाजिक सञ्जाल विधेयकमा आएको कुरा हो त्यो। हजुर
सामाजिक सञ्जाल विधेयकमा त्यो कुरा आएको छ, तर उहाँले प्रेस काउन्सिलको कुरा गर्नुभयो।
हजुर हो, त्यो पहिला कुरा त उहाँ त्यही भ्रम हुनुहुन्छ र अझ आफ्नो त्यो भ्रमित भएको कुरालाई चाहिँ राम्रोसँग नहेरिकन अझ बढी चाहिँ आक्षेपतिर चाहिँ अब आरोपतिर चाहिँ गइराख्नु भएको छ। त्यसले उहाँ बिल्कुलै चाहिँ अपरिपक्व हुनुहुन्छ, बिल्कुलै चाहिँ एउटा चाहिँ क्षुद्र ढङ्गले चाहिँ तपाईँको प्रस्तुत हुनुभएको छ। त्यहाँ उहाँको स्तर र क्षमतालाई उहाँलाई चाहिँ उहाँ सांसद हुन लायक हो कि होइन भन्ने कुरा चाहिँ विषयले चाहिँ उहाँकै विषयले चाहिँ उहाँलाई नङ्ग्याइराखेको छ पहिलो कुरो। अर्को कुरो जसरी उहाँले चाहिँ अभिव्यक्ति गरिराख्नु भएको छ त्यसप्रति चाहिँ अब यसै गरी जानुभयो भने त्यसको कानुनी उपचार खोज्न चाहिँ फेरि चाहिँ हामी राष्ट्रिय सभाका चाहिँ सांसदहरू चाहिँ बाध्य हुन्छौँ।
कानुनी उपचार भनेको कारवाही हुन सक्छ, उहाँलाई सांसद पदबाट हटाउन सकिन्छ।
कारवाही चाहिँ त्यो मान मर्यादा गर्ने चाहिँ उहाँलाई कुनै संविधानले छुट दिएको छैन उहाँलाई चाहिँ।
तर उहाँले हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा अझ धेरै गाली गर्नुभएको छ तपाईँहरूमाथि।
हो, त्यो हेरेँ मैले उहाँको चाहिँ शब्दहरू सबै चाहिँ। हजुर,
अब तपाईँहरू के गर्नुहुन्छ त?
त्यो अब हामी छलफल गर्छौँ। अब आज हाम्रो अब सभाको बैठक छ, हामी सबैको चाहिँ अब सम्माननीय अध्यक्षज्यूको पनि त्यहाँ ध्यान आकर्षण भएको छ। हामी सबै माननीयहरूमा पनि त्यो कुरोलाई गम्भीरतापूर्वक हेरेका छौँ र आज हामी चाहिँ एउटा चाहिँ छलफल गर्छौँ।
छलफल गरेर तपाईँहरू एउटा निष्कर्षमा पुग्नुहुन्छ। अब राष्ट्रिय सभाका सांसदहरू चुप लागेर बस्दैनन्।
हजुर, पुग्छौँ, बस्दैनौँ, हामी चाहिँ छलफल गर्छौँ। हजुर
त्यसो भए मलाई के बताउनु भन्दाखेरि राष्ट्रिय सभाको महत्त्व छ, गरिमा छ, होइन?
हजुर हजुर
जनताको लागि तपाईँहरूले काम गर्नै पर्छ र राष्ट्रिय सभा भनेको शक्तिशाली छ भन्ने कुरा कसरी देखियो भने भूमि सम्बन्धी अध्यादेश अल्पमतमा पर्दाखेरि त्यो ब्याक हुनुपर्ने अवस्थामा आयो, होइन?
हजुर, हो हो
राष्ट्रिय सभाको महत्त्व त झन् बढ्यो नि त।
हो, हामीले त्यहाँ गलत कुरा जनताका, राष्ट्रका जनताका हितभन्दा गलत कुरा चाहिँ हामी राष्ट्रिय सभामा छलफल हुन दिन्नौँ। हामी त्यहाँ आउने जुनसुकै चाहिँ अब अहिले अध्यादेश, पहिला अध्यादेश ल्याउने प्रक्रिया बाटो नै असैद्धान्तिक छ त्यो, किनभने अहिले देश संविधान, हाम्रो संविधानले कस्तो अवस्थामा चाहिँ अध्यादेश ल्याउन सक्ने सरकारले भन्ने त्यहाँ स्पष्टै चाहिँ तपाईँको चाहिँ व्याख्या गरेको छ। देशमा कुनै सङ्कटकालीन परिस्थिति हुनु पर्यो, आपतकालीन परिस्थिति हुनु पर्यो, सडक चाहिँ पुरै चाहिँ आन्दोलित भइराखेको अवस्था हुनु पर्यो, प्राकृतिक विपदले चाहिँ देश चाहिँ तपाईँको बर्बाद भइराखेको चाहिँ स्थिति हुनु पर्यो। त्यस्तो अवस्थामा संवेदनशील परिस्थितिमा सरकारले चाहिँ तपाईँको तत्काल काम फुकाउनको लागि चाहिँ एक दुईटा चाहिँ त्यस्ता चाहिँ तपाईँको अध्यादेश ल्याउन सक्छ। त्यो संविधानले प्रावधान भने व्यवस्था गरेकै कुरा हो। तर 31वटा चाहिँ कानुन संशोधन गरेर 6-6वटा चाहिँ तपाईँको अध्यादेश ल्याउने अहिलेको सहज परिस्थितिमा देश शान्त छ, सडकमा आन्दोलन कुनै चाहिँ छैन र सदन बोलाउने चाहिँ समय घरका र जो प्रतिपक्षी दलले चाहिँ सदन बोलाउनको लागि सरकारलाई चाहिँ तपाईँको चाहिँ निवेदन गर्दा गर्दै चाहिँ सदन नबोलाएर सदन बोलाउनु 6 दिन अगाडि चाहिँ जो सरकारले अध्यादेश ल्यायो, पहिलो कुरो त त्यो नियतमै चाहिँ तपाईँको चाहिँ गलत छ। त्यो सैद्धान्तिक प्रक्रिया नै चाहिँ अध्यादेश ल्याउने चाहिँ गलत छ सरकारको, पहिलो कुरा।
दोस्रो अध्यादेशहरूमा कन्टेन्ट के छ भन्ने कुरा भूमिमा आएको कुराले त अहिले भूमाफियाहरूलाई चाहिँ सिधै भूमि अहिले चाहिँ तब अध्यादेश जो छ त्यो भूमाफियाहरू र ठुल्ठुला चाहिँ तपाईँको चाहिँ घर जग्गा कारोबारवालालाई चाहिँ सेवा गर्ने भन्दा त्यो चाहिँ अर्को चाहिँ त्यो विधेयकमा केही पनि छैन। त्यसै गरी अब अरू चाहिँ अध्यादेशहरू चाहिँ त्यस्तै छन्। त्यसले त्यो हामीले चाहिँ त्यसको चाहिँ सशक्त चाहिँ तपाईँको चाहिँ विरोधको चाहिँ सूचना पनि हालेका छौँ र हामी त्यसलाई चाहिँ पारित दिन गर्न हुँदैन भन्ने चाहिँ उसमा चाहिँ आफ्नो उसमा चाहिँ दृढ रूपमा चाहिँ अब चाहिँ उभिएका छौँ राष्ट्रिय सभामा।
त्यसमा तपाईँहरू भूमि सम्बन्धी अध्यादेश पारित गर्न नदिने पक्षमा हुनुहुन्छ,
हामी पारित हुन दिँदैनौँ चाहिँ राष्ट्रिय सभामा भूमि चाहिँ सम्बन्धी अध्यादेशलाई चाहिँ। त्यो जनताको हितमा छैन त्यहाँ
अरू अध्यादेश पनि पारित गर्न दिने, जस्तो 5वटा अध्यादेश चाहिँ पारित गर्न दिने, भूमि सम्बन्धी नदिने।
होइन। पाँचवटाको पनि हामीले चाहिँ हामी सहमत छैनौँ। त्यो अध्यादेश ल्याउने सैद्धान्तिक प्रक्रिया नै चाहिँ तपाईँको बेठिक भए हुनाले अरू पाँचवटा अध्यादेशमा पनि हामी सहमति हुने कुरो कुनै कुरा छैन। त्यहाँ हाम्रो तर्फबाट त्यसको विरोध हुन्छ, हाम्रो पार्टीको तर्फबाट
तर 5वटा अध्यादेश राम्रो छ, उत्कृष्ट छ, लगानीकर्ताहरूको लागि, उद्योगपति व्यापारीको लागि देशमा छ नि, विकास त गर्नु पर्ला, सुशासन त दिनु पर्ला, डेलिभरी त दिनु पर्ला नि अधिकारीजी।
त्यो चाहिन्छ। एकदमै तपाईँले भनेको कुरा सही हो। यतिखेर सरकारले त्यही कुरालाई चाहिँ विधेयकको रूपमा ल्याउन सकिन्थ्यो र जबकि अध्यादेशलाई चाहिँ तपाईँको 60 दिन लाग्छ चाहिँ पारित गर्न भने हामीले विधेयक ल्याएर चाहिँ प्रक्रियागत रूपमा चाहिँ सरकारले विधेयक ल्याएर चाहिँ फास्ट ट्र्याकबाट पनि हामी चाहिँ जरुरी कानुन बनाउन सक्छौँ। संसदीय चाहिँ मूल्य मान्यताबाट, संसदीय सर्वोच्चताबाट विधायकी अधिकार नमिचिने गरी चाहिँ हामीले यी सबै चाहिँ विधेयकमा चाहिँ विधेयकका रूपमा अहिलेका यो पाँचवटा अध्यादेशलाई विधेयकका रूपमा चाहिँ पारित गर्न सक्छौँ राम्रोसँग चाहिँ। तर सरकारको त्यहाँ ल्याउने प्रक्रिया नै के भने नियतमा चाहिँ तपाईँको चाहिँ समस्या देखियो।
त्यसो भए तपाईँहरू अध्यादेश जसरी पनि असफल बनाउनु पक्षमा हुनुहुन्छ राष्ट्रिय सभाबाट।
अध्यादेशको पक्षमा हामी छैनौँ। त्यहाँभित्र कतिपय कन्टेन्ट सही छन्, कतिपय चाहिँ तपाईँको चाहिँ त्यहाँ संशोधन गर्न पर्ने चाहिँ विषयहरू छन्, त्यो कुरा हो। तर जुन प्रक्रिया नै गलत भए हुनाले त्यो प्रक्रियाको चाहिँ पक्ष चाहिँ हामीले चाहिँ विरोध गरिराखेका छौँ।
श्रीकृष्ण प्रसाद अधिकारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा श्रीकृष्णजी तपाईँहरू राष्ट्रिय सभामा बहुमतमा हुनुहुन्छ, विपक्षी गठबन्धन,
हजुर,
सत्ता पक्षले ल्याएको विधेयकहरू सबै असफल बनाउनु तपाईँहरूको चाहना हो, रणनीति हो।
सत्ता पक्षले ल्याएको सबै विधेयक होइन, अध्यादेश। विधेयक त किन र हामी चाहिँ छलफल गरिरहेका छौँ। अहिले राष्ट्रिय सभामा विधेयकहरू आइराखेका छन्, छलफल पनि भइरहेका छ, पारित पनि भइराखेका छ। त्यो त हामी चाहिँ राम्रैसँग छलफल गरेका छौँ। विधेयक ल्याउने प्रक्रिया त चाहिन्छ, विधेयक त ल्याउनु पर्छ, कानुन बनाउनु पर्छ, अगाडि बढाउनु पर्छ। त्यसमा त हामी चाहिँ कहाँनिर चाहिँ हामी अप्ठ्यारो पार्नेवाला छौँ र भने त अध्यादेश ल्याउने चाहिँ प्रक्रिया चाहिँ बेठिक भयो कि त्यो
त्यसो भए जहाँ जहाँ अध्यादेशलाई असफल बनाउने तर विधेयकहरूको पक्षमा चाहिँ तपाईँहरू लाग्नुहुन्छ,
विधेयकको अर्को पक्षमा हामी छौँ।
विधेयकहरू पारित गराउनु तपाईँहरू अवरोध गर्नुहुन्न।
हजुर, एकदमै विधेयक त हामी चाहिँ सकारात्मक ढङ्गले चाहिँ अझ हामी छिटो गर्नुपर्छ भनिराखेका छौँ विधेयकहरूको बारेमा त।
तर भूमि सम्बन्धी अध्यादेशको कुरा गर्दाखेरि सुन्नुहोस् न,
अहिले भूमि मात्रै होइन, अब सङ्घीय प्रहरी चाहिँ ऐनको कुरा छ, अब चाहिँ सङ्घीय निजामती ऐनको कुरा छ, त्यसै गरी चाहिँ अब अरू विधेयक सङ्घीय चाहिँ शिक्षा ऐनको चाहिँ विषयहरू छन्। यी विधेयक सरकारले छिटो छिटो चाहिँ ल्याउनु पर्यो, हामी चाहिँ यसलाई छिटो चाहिँ पारित गरेर चाहिँ लानुपर्छ भन्ने म उसमा चाहिँ छौँ।
होइन भूमि सम्बन्धी अध्यादेश चाहिँदैन भनेर तपाईँ भन्नुहुन्छ, तर भूमि अधिकारको लागि यो अध्यादेश आवश्यक छैन।
होइन, भूमि यही भूमिले त कसलाई सेवा गर्छ भन्दा यसले चाहिँ तपाईँको चाहिँ भूमिहीन, सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासीको नाममा यहाँ त एउटा कृषि योग्य चाहिँ भूमि अधिकरण हुने र चाहिँ तपाईँको ठुल्ठुला चाहिँ तपाईँको चाहिँ जग्गा कारोबारवालाहरूको चाहिँ नाममा पुग्ने, सुकुम्बासी भूमिहीनहरूले चाहिँ जग्गा नपाउने, निकुञ्जको चाहिँ तपाईँको चाहिँ अहिले भएका राष्ट्रिय निकुञ्जहरू चाहिँ तपाईँको चाहिँ अझ चाहिँ त्यो खुम्चिन पुग्ने, मानिस र जनावरको बिचको अन्तर्विरोध अझ चाहिँ धेरै बढ्ने, त्यसले चाहिँ तपाईँको त्यो विनाश, यो चाहिँ भूमि ऐनले त विनाशभन्दा अर्को केही बोकेर आएको छैन। एउटा सीमित चाहिँ मान्छेहरूलाई चाहिँ खुसी पार्नको लागि आम मान्छेको खुसी चाहिँ कोस्न सकिँदैन।
Thank you so much अधिकारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धन्यवाद यहाँलाई पनि, यहाँको नेटवर्कबाट चाहिँ मेरो आफ्नो धारणा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली